दर्शकबिन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हामी नेपाली युट्युब च्यानल। दर्शकबिन, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, भिडियो अलिकति विशेष छ। दर्शकबिन, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास पोल्याण्डको पाँचौं महाधिवेशनले विवेक पौडेलको अध्यक्षतामा 19 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजका अनुसार 2023-25 को लागि नयाँ कार्यसमिति चयन गरिएको हो। प्रवासमा रहेर नेपाली कला संस्कृति र साहित्यको संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यले सन् 2012मा इनासको स्थापना भएको हो। दर्शकबिन, महाधिवेशनले उपाध्यक्षद्वय तुलसा पोखरेल तथा कृष्ण भण्डारी, महासचिव शिवधर महतो, सचिव अविनाश डङ्गोल, कोषाध्यक्ष दीपिका दाहाल, सहकोषाध्यक्ष मनिष दाहाल, नृत्य संयोजक विजय खरेल, गायन संयोजक सन्तोष अधिकारी र साहित्य संयोजक प्रतिमा थापालाई सर्वसम्मत चयन गरेको छ। यसैगरी सदस्यहरूमा क्रमशः कल्याण कार्की, सुरज गिताङ, सिर्जना भेटवाल थापा, अर्पणा गुरुङ तामाङ, सृजिता खड्की, डम्बरजङ गुरुङ, सुस्मिता लम्साल, सन्तोष तामाङ, आयुषा केसी छानिएका छन्। त्यस्तै ग्लोबल कमिटी रिप्रेजेन्टेटिभ सदस्यमा रिता नेउपाने चयन गरिएको छ। दर्शकबिन, महाधिवेशनमा प्रमुख अतिथि ग्लोबल इनास उपाध्यक्ष प्रमुख अतिथि मित्रलाल पार्देले आफ्नो सानो समूहले स्थापना गरेको संस्था आज 72 देशमा फैलिन सफल भएकोमा खुसी व्यक्त गर्दै नयाँ कार्यसमितिलाई बधाई दिएका थिए भने एनआरएनए पोल्याण्डका अध्यक्ष नरेश सापकोटाले इनासले नेपाली कला संस्कृति साहित्यको जगेर्ना गर्दै पोल्याण्डमा रहेका नेपालीहरूलाई एकताबद्ध गर्न सफल रहेकोमा खुसी व्यक्त गरे। दर्शकबिन, नयाँ कार्यसमितिलाई बधाई दिँदै उनले एनआरएनए पोल्याण्ड इनास जस्ता साहित्यिक सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अघि बढ्ने बताए। दर्शकबिन, अध्यक्ष रिता नेउपानेको सभापतित्वमा भएको महाधिवेशनमा महासचिव विवेक पौडेलले संस्थाको प्रगति प्रतिवेदन, कोषाध्यक्ष तुलसा पोखरेलले आर्थिक प्रतिवेदन पेश गरेका थिए भने कृष्ण भण्डारीले सबैलाई स्वागत गरेका थिए। हस्त दर्शकबिन, यति भन्दै आजको कुराकानीलाई म यहीँ टुङ्ग्याउन चाहन्छु र तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र अझै पनि हामी नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।